यदि तपाईँ बाँझहरूसँग चाहिँ उड्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ भ्यागुताहरूकोसँग चाहिँ छोड्नुपर्ने हुन्छ क्या। जहाँ जोखिम हुँदैन त्यहाँ चाहिँ लाभ पनि हुँदैन। यदि तपाईँले चाहिँ होइन, यदि तारालाई निशाना लगाउनुहुन्छ भने चाहिँ कमसेकम तपाईँ चन्द्रमासम्म त पुग्नुहुन्छ नि। या त म धनी बन्छु या त धनी बन्ने कोसिस गर्दा गर्दै मर्छु नि क्या। अब तपाईँको उद्देश्य चाहिँ के हो? खेल जित्नु हो कि खेलबाट बच्नु हो? यदि परिस्थिति परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्टमा मनस्थिति परिवर्तन गर्नुपर्छ। हेलो, नमस्कार and great morning everyone. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। This is me Chandra Bahadur Gaure from सल्यानदेखि। र म आज चाहिँ तपाईँहरूलाई चाहिँ आफूले सिकेको केही कुरा चाहिँ सेयर गर्न गइरहेको छु होइन, जो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सेयर गर्न मन पनि लाग्यो। र म पनि एउटा मोटिभेसनल स्पिकर त होइन होइन, तर आफूले सिकेको कुराहरू, आफूले बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न मन लाग्यो। र अहिलेको समयमा हेर्ने हो भनेपछि होइन, अथवा यही संसारमा जति पनि धेरै मान्छेहरू छन् होइन, सबै मान्छेहरूलाई गएर सोध्यो भने चाहिँ के तिमी धनी बन्न चाहन्छौ भनेर सोध्यो भने चाहिँ यो हरेक मान्छे चाहिँ धनी बन्न चाहन्छ नि होइन। तर कसैले पनि यो कुरा चाहिँ सोध्दैनन् कि हामी धनी कसरी बन्न सक्छौँ होइन, यो कुरा चाहिँ कसैले पनि बताउँदैनन् क्या। र मैले यो जुन बुक पढ्दै गरेको थिएँ होइन, the secret of millionaire mind भन्ने, यसमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ धनी कसरी बनिरहेको छन्, हामी धनी कसरी बन्न सकिन्छ भनेर चाहिँ यसमा बताइएको छ। जस्तो कि मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यदि तपाईँले पनि होइन धनीहरूले जस्तै सोच्न थाल्नुभयो र धनीहरूले गर्ने काम चाहिँ यदि तपाईँले पनि गर्नुभयो भनेपछि के तपाईँ धनी बन्न सक्नुहुन्छ नि होइन? 100% सक्नुहुन्छ, यसमा कुनै डाउट छैन। भनेपछि अब तपाईँले के गर्न जरुरी छ भनेपछि धनीहरूको सोचको चाहिँ नक्कल तपाईँले गर्न जरुरी छ क्या होइन। यो कुनै साइन्स त होइन, यो कुनै विज्ञान त होइन, तर धेरैजसो मामिलामा चाहिँ के हुन्छ भनेपछि धनीहरूले सोच्ने तरिका भनेको लगभग लगभग सेम हुन्छ, एउटै तरिकाबाट सोच्छन् र गरिबहरूले चाहिँ अलग तरिकाबाट सोचिरहेको हुन्छ। र यो बुकमा चाहिँ यस्तो 17वटा तरिकाहरू बताइएको छ। यो 17वटा तरिकाबाट चाहिँ गरिब मान्छेहरूले कसरी सोच्छन् र धनी मान्छेहरूले चाहिँ कसरी सोच्छन् भनेर चाहिँ त्यो फरकहरू छुट्याइएको छ। यदि तपाईँ अब धनीहरूले जस्तै सोचेर अघि बढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो हुनसक्छ। तपाईँले चाहिँ यो भिडियोबाट तपाईँले चाहिँ आफ्नो सोचलाई परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो सोचलाई परिवर्तन गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो परिस्थितिलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ होइन। भनिन्छ नि, यदि परिस्थिति परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्टमा मनस्थिति परिवर्तन गर्नुपर्छ भनेर। त्यो मनस्थिति परिवर्तन गर्नको लागि चाहिँ आज यो भिडियो मैले बनाउँदैछु। तपाईँले अन्तिम सुन्नुभयो भनेपछि चाहिँ होइन, अन्तिमसम्म हेर्नुभयो भनेपछि तपाईँले धन सम्बन्धी 17वटा नियमहरू के के छन्, गरिबहरूले कसरी सोच्छन्, धनीहरूले कसरी सोच्छन् र यो तरिकाबाट चाहिँ तपाईँले पनि आफ्नो कसरी सोच्ने भनेर चाहिँ निर्णय लिन सक्नुहुन्छ, यसलाई अपनाउन सक्नुहुन्छ है त। 17वटा तरिका छन् र 17वटा तरिकामध्ये चाहिँ फर्स्टमा रहेको छ धनीहरू चाहिँ के गर्छन् भनेपछि धनीहरूले चाहिँ म आफ्नो जिन्दगी आफै बनाउँछु भन्ने एउटा मान्यता राख्छन्। तर गरिबहरूले चाहिँ के गर्छन् भनेपछि मेरो साथमा जिन्दगीमा घटनाहरू घट्नेछन् भन्ने मान्यता राख्छन् होइन। धन र सफलता तपाईँ हामी आफैले निर्माण गर्नुपर्छ, तपाईँले यसमा विश्वास गर्नुपर्ने हुन्छ होइन। र तपाईँ नै आफ्नो जीवन र होइन आफ्नो सङ्घर्षको निर्माता हुनुहुन्छ, आफ्नो भाग्य र सङ्घर्षको निर्माता हुनुहुन्छ तपाईँ आफै नै होइन। चेतन वा अवचेतन रूपमा तपाईँ नै यसको लागि चाहिँ जिम्मेवार हुनुहुन्छ क्या होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ आफ्नो जिन्दगी कस्तो बनाउनु पर्छ, कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ आफै जिम्मेवार हुनुहुन्छ र यसलाई चाहिँ सतर्कतापूर्वक चाहिँ तपाईँले अपनाएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। नम्बर 2 मा रहेको छ धनीहरू चाहिँ जुन पैसाको खेल हुन्छ, यो पैसाको खेल चाहिँ उनीहरूले जित्नका लागि चाहिँ खेल्छन् भने गरिबहरू चाहिँ के हुन्छ भने यो पैसाको खेल भनेको हारबाट बच्नका लागि चाहिँ खेल्छन् होइन। जस्तो कि तपाईँको कुनै खेल खेल्दै हुनुहुन्छ, तर त्यो कुनै खेल खेल्दाखेरि चाहिँ तपाईँ चाहिँ यदि बच्नका लागि, आफू सुरक्षित हुनका लागि खेल्दै हुनुहुन्छ भनेपछि तपाईँले त्यो खेल जित्न सक्नुहुन्छ त अलिकति असम्भव हुन्छ, अलिकति तपाईँलाई गाह्रो हुन्छ त्यो खेल जित्नका लागि। तर चाहिँ त्यो खेल तपाईँले जित्नका लागि खेल्नुहुन्छ भनेपछि 100% तपाईँले त्यो जित्न सक्नुहुन्छ होइन। अब तपाईँको उद्देश्य चाहिँ के हो? खेल जित्नु हो कि खेलबाट बच्नु हो होइन? जस्तो कि तपाईँको उद्देश्य के हो? यदि तपाईँ आरामदायी जीवन चाहनुहुन्छ कि तपाईँ धनी बन्न चाहनुहुन्छ? यदि तपाईँ आरामदायी जीवन चाहनुहुन्छ भने चाहिँ तपाईँ धनी कहिले बन्न सक्नुहुँदैन। यदि तपाईँ चाहिँ धनी बन्नुहुन्छ भने चाहिँ तपाईँ आरामदायी जीवन त यसै नै बनिहाल्नुहुन्छ है त। नम्बर 3 मा रहेको छ धनी मानिसहरू चाहिँ धनी बन्नका लागि समर्पित हुन्छन् भने गरिब मानिसहरू चाहिँ धनी बन्न चाहन्छन् होइन। जस्तो कि धनी मान्छेहरूले यतिको मान्छे बनाइसकेको हुन्छन् कि म जिन्दगीमा धनी बनेरै छाड्छु, जस्तो कि म या त धनी बन्छु या त यही कोसिसमा चाहिँ मरेर जान्छु भने त्यो एउटा माइन्डसेट चाहिँ धनीहरूले बनाइरहेका हुन्छन्।
हैन। तपाईँले पनि यो माइन्डसेट बनाउनु भयो भने चाहिँ पक्कै पनि धनी तपाईँ बन्न सक्नुहुन्छ। 4मा रहेको छ, धनीहरू ठुलो सोच्छन् र गरिबहरू चाहिँ सानो सोच्छन्, हैन। यदि तपाईँको सोच सानो छ र तपाईँले काम पनि सानो गर्नुहुन्छ भने चाहिँ तपाईँ एउटा कङ्गालीपन र तपाईँ असन्तुष्टितिर लगेर जान्छ तपाईँलाई चाहिँ, हैन। यदि तपाईँ ठुलो सोच्नुहुन्छ र यदि ठुलो गर्नुहुन्छ भने चाहिँ तपाईँ सम्पत्ति र तपाईँ सार्थकतातिर चाहिँ तपाईँलाई लिएर जान्छ यसले। अब तपाईँको छनौट भनेको के हो त? जस्तो कि यदि तपाईँले चाहिँ हैन, यदि तारालाई निशाना लगाउनुहुन्छ भने चाहिँ कमसेकम तपाईँ चन्द्रमासम्म त पुग्नुहुन्छ नि, हैन। यदि तपाईँ चाहिँ घरबाट चाहिँ एउटा यस्तो माइन्डसेट बनाएर चाहिँ हैन 100 किलोमिटर दौड्छु भनेर चाहिँ तपाईँ निस्किनु भयो भनेपछि तपाईँले मिनिमम कम्तीमा पनि 50 किलोमिटर त दौड्नुहुन्छ क्या। तर यदि तपाईँले त्यसैको सट्टा चाहिँ हैन यदि 20 किलोमिटर मात्रै दौड्छु भनेर चाहिँ तपाईँले घरबाट निस्किनु भयो भनेपछि तपाईँ 20 किलोमिटर दौड्नु भयो भने चाहिँ अब 21 किलोमिटर दौड्दाखेरि तपाईँलाई चाहिँ धेरै थकान लाग्छ, तपाईँलाई चाहिँ त्यत्तिको इनर्जी आउँदैन कि तपाईँले चाहिँ 20 किलोमिटरभन्दा बढी चाहिँ दौड्न सक्नुहुन्छ। त्यही भएर चाहिँ त्यति ठुलो सोच्नुभयो भने चाहिँ तपाईँले ठुलै नै पाउनुहुन्छ, होइन। र 5मा रहेको छ, धनीहरू अवसरमा ध्यान केन्द्रित गर्छन् भने गरिबहरू चाहिँ समस्याहरूमा ध्यान केन्द्रित गर्छन् होइन, बाधाहरूमा ध्यान केन्द्रित गर्छन्। जस्तो कि जहाँ धेरै लाभ हुन्छ त्यहाँ एउटा जोखिम पनि हुन्छ, होइन। अब धनी मान्छेहरूले चाहिँ त्यो अवसरहरूमा ध्यान केन्द्रित गर्छन् र जोखिम लिनका लागि इच्छुक हुन्छन्। जति धेरै नराम्रो भए पनि उनीहरूले चाहिँ आफ्नो सम्पत्तिमा फिर्ता लिएरै छाड्छु, होइन भन्ने त्यो एउटा मान्यता राख्छन् धनीहरूले चाहिँ। तर गरिबहरूले चाहिँ के हुन्छ भने चाहिँ त्यही एउटा जोखिम लिन चाहँदैनन्, होइन, एउटा रिस्क लिन चाहँदैन, त्यही जोखिमको कारणले चाहिँ उनीहरूले काम गर्दैनन्। र जहाँ जोखिम हुँदैन त्यहाँ चाहिँ लाभ पनि हुँदैन, होइन। त्यही भएर चाहिँ गरिब मान्छेहरूले चाहिँ जोखिम नै लिँदैन, त्यही भएर चाहिँ गरिब नै गरिब नै रहन्छन्, है त। ओके, अर्को 6 नम्बरमा रहेको छ, धनीहरू चाहिँ अर्को धनी र सफल व्यक्तिको चाहिँ होइन प्रशंसा गर्छन्। तर गरिबहरूले के गर्छन् भनेपछि अर्को सफल र होइन धनी मान्छेहरूको चाहिँ कुरा काट्ने, उनीहरूसँग चाहिँ एउटा दोष राख्ने काम चाहिँ गर्छन् क्या। ल मानौँ होइन तपाईँ चाहिँ धनी बन्न चाहनुहुन्छ, तर धनी बन्न चाहनुहुन्छ भनेपछि धनी मान्छेहरूको तपाईँ कुरा काट्नुहुन्छ, उनीहरूको बारेमा नकारात्मक कुराहरू गर्नुहुन्छ भनेपछि तपाईँ त्यो व्यक्ति कहिले पनि बन्नु हुँदैन क्या। तपाईँ जुन व्यक्ति बन्न चाहनुहुन्छ उसैको बारेमा चाहिँ नकारात्मक कुरा गरेर त तपाईँ त्यो व्यक्ति त कहिले पनि बन्न सक्नुहुँदैन नि त। तपाईँ धनी र सफल बन्न चाहनुहुन्छ भनेपछि धनी मान्छे र सफल मान्छेहरूको चाहिँ प्रशंसा गर्नुहोस् तपाईँले चाहिँ होइन। र तपाईँले प्रशंसा गर्दै जाँदाखेरि तपाईँ पनि त्यो मान्छे बन्दै नै जानुहुन्छ, है त। ओके, अनि नम्बर 7मा रहेको छ, धनीहरू चाहिँ सकारात्मक र सफल मान्छेहरूसँग चाहिँ बस्छन् र गरिब मान्छेहरू भनेको चाहिँ असफल मान्छेहरू र जो नकारात्मक व्यक्तिहरू हुन्छन् उनीहरूसँग चाहिँ बस्छन्, होइन। यदि सफल मान्छेहरूले चाहिँ होइन अर्को जो सफल मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ आफ्नो रोल मोडलका रूपमा होइन आफ्नो प्रेरणाका रूपमा चाहिँ लिन्छन्। यदि यो काम उसले गर्न सक्छ भनेपछि म पनि गर्न सक्छु, होइन, उसँग पनि दुईवटा हात छन्, मसँग पनि दुईवटा हात छन्, उसँग जे छ त्यो मसँग पनि छ, यदि उहाँले गर्न सक्नुहुन्छ भनेपछि मैले पनि गर्न सक्छु भन्ने मान्यता चाहिँ धनीहरूले राख्छन्। तर गरिबहरूले चाहिँ जो सफल मान्छेहरू हुन्छ उनीहरूसँग दोष राख्नु होइन, उनीहरूको आलोचना गर्नु, उनीहरूको गल्तीहरू खोज्ने काम चाहिँ गरिरहेको हुन्छन्, होइन। अब मानौँ होइन यदि तपाईँ बाँझहरूसँग चाहिँ उड्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ भ्यागुताहरूको चाहिँ छोड्नुपर्ने हुन्छ क्या, होइन। त्यही भएर चाहिँ तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ, कस्तो वातावरणमा हुनुहुन्छ, त्यसले पनि तपाईँको माइन्डसेट कस्तो छ भनेर चाहिँ डिसाइड गर्छ। ओके, नम्बर 8मा रहेको छ, धनीहरू आफू र आफ्नो मूल्यको प्रचार गर्न इच्छुक हुन्छन्, तर गरिबहरू चाहिँ आफू र आफ्नो मूल्यको चाहिँ प्रचार गर्न चाहिँ त्यसको बारेमा चाहिँ होइन नकारात्मक भावना चाहिँ राख्छन्। यदि तपाईँसँग चाहिँ कसैलाई दिनका लागि यस्तो चिज छ होइन जसले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ मद्दत गर्न सक्छ भनेपछि तपाईँले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ त्यसको बारेमा बताउनु पर्ने हुन्छ। र यसो गर्दाखेरि न तपाईँले उहाँहरूलाई मद्दत गर्नुहुन्छ, तपाईँ धनी पनि बन्नुहुन्छ। ओके, नम्बर 9मा रहेको छ, धनीहरू चाहिँ आफ्नो समस्याभन्दा ठुलो हुन्छन्, तर गरिबहरू भनेको चाहिँ आफ्नो समस्याभन्दा सानो हुन्छन् क्या, होइन। गरिबहरू चाहिँ समस्याबाट बच्नका लागि चाहिँ जे पनि गर्न तयार हुन्छन्। सफलताको रहस्य यो होइन कि हामी समस्याहरूबाट चाहिँ बच्नु, होइन, तर चाहिँ सफलताको रहस्य यो हो कि हामीले चाहिँ हरेक समस्याभन्दा चाहिँ आफूलाई ठुलो बनाउनुपर्छ। हाम्रो सास रहेसम्म होइन हाम्रो जीवनमा समस्या र बाधाहरू त आइरहेछन्, तर हरेक समस्यालाई चाहिँ समस्याहरूभन्दा चाहिँ हामीले आफूलाई चाहिँ के गराउन जरुरी छ, ठुलो गराउन चाहिँ जरुरी छ कि आफू त्यो समस्याभन्दा चाहिँ ठुलो हुन एकदमै जरुरी छ। नम्बर 10मा रहेको छ, धनीहरू उत्कृष्ट प्राप्तकर्ता हुन्छन् भनेपछि गरिबहरू खराब प्राप्तकर्ता हुन्छन्। यदि तपाईँ खराब प्राप्तकर्ता हुनुहुन्छ भनेपछि तपाईँले हरेक क्षेत्रबाट चाहिँ खराब नै तपाईँले प्राप्त गर्नुहुन्छ, तर चाहिँ यदि तपाईँ उत्कृष्ट प्राप्तकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँले हरेक क्षेत्रबाट चाहिँ उत्कृष्टता नै प्राप्त गर्नुहुनेछ। अनि तपाईँ कस्तो प्राप्तकर्ता हो तपाईँलाई चाहिँ आफूलाई चाहिँ डिफाइन गर्नु होला। ओके, नम्बर 11मा रहेको छ, धनीहरू चाहिँ आफ्नो परिणामको आधारमा चाहिँ होइन कमाइ गर्न चाहन्छन्, तर गरिबहरू चाहिँ आफूले दिएको समयको आधारमा चाहिँ कमाइ गर्न चाहन्छन् होइन। धनीहरू आफ्नो परिणामको आधारमा चाहिँ कमाउन मन पराउँछन् होइन, उनीहरूलाई चाहिँ आफूमा विश्वास हुन्छ होइन, त्यसैले चाहिँ उनीहरू आफ्नो परिणामको आधारमा कमाइ गर्न चाहन्छन्। तर गरिबहरूलाई चाहिँ आफूमा एउटा विश्वास हुँदैन क्या, त्यही भएर चाहिँ आफूले तोकेको समयको आधारमा चाहिँ उनीहरूले पैसा कमाउन चाहन्छन् होइन। निश्चित तलबमा चाहिँ तपाईँ कसै अरूका लागि चाहिँ काम गरेर कहिले पनि तपाईँ धनी बन्न सक्नुहुँदैन होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला, नोट पनि गर्न सक्नुहुन्छ। ओके, नम्बर 12 मा रहेको छ, धनीहरूले यो पनि सोच्छन् र त्यो पनि सोच्छन्, गरिबहरूले यो अथवा त्यो सोच्छन् क्या। जस्तै के तपाईँ बिजनेसम्यान बन्न चाहनुहुन्छ या त मोजमस्तीको जीवन जिउन चाहनुहुन्छ होइन? के तपाईँ सम्पत्ति चाहनुहुन्छ अथवा तपाईँ चाहिँ एउटा आफूले मनले चाहेको सबै काम गर्न चाहनुहुन्छ होइन? के तपाईँ चाहिँ आफ्नो सार्थक जीवन चाहनुहुन्छ कि तपाईँले पैसा चाहनुहुन्छ? र गरिबहरूले चाहिँ यो दुईवटा मध्ये चाहिँ एउटा रोज्छन्, तर धनीहरूले चाहिँ यो दुईटै चाहिँ रोज्छन् होइन। तपाईँले चाहिँ के रोज्नुहुन्छ? ओके, नम्बर 13 मा रहेको छ, धनीहरू चाहिँ आफ्नो कुल सम्पत्तिमा चाहिँ ध्यान केन्द्रित गर्छन्, तर गरिबहरू भनेको चाहिँ आफ्नो कुल आम्दानीमा चाहिँ ध्यान केन्द्रित गर्छन् होइन। सम्पत्तिको अर्थ चाहिँ तपाईँ हाम्रो आम्दानी होइन कि तपाईँ हाम्रो नेटवर्थ हो, र नेटवर्थ चारवटा कुराहरू मिलेर बनेको हुन्छ होइन। चारवटा, नम्बर 1 मा चाहिँ आम्दानी, बचत, अनि लगानी, अनि सरलीकरण मिलेर चाहिँ बनेको हुन्छ। तपाईँ चाहिँ होइन लगानीमा जति धेरै कुशल हुनुहुन्छ तपाईँले आफ्नो पैसालाई चाहिँ त्यति धेरै छिटो चाहिँ डबल गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ होइन, र तपाईँको नेटवर्थ पनि बढ्दै जान्छ होइन। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ होइन, तपाईँ चाहिँ कस्तो लगानीकर्ता बन्न चाहनुहुन्छ, कुशल हुनुहुन्छ कि हुनुहुँदैन, यदि हुनुहुँदैन भने त्यसको बारेमा चाहिँ सिक्न चाहिँ जरुरी छ है त। नम्बर 14 मा रहेको छ, धनीहरू पैसाको राम्रो प्रवर्धन गर्न जान्छन्, तर चाहिँ गरिबहरूले भनेको आफ्नो पैसाको चाहिँ धेरै राम्रोसँग चाहिँ प्रवर्धन गरेको हुँदैन होइन। या त तपाईँलाई पैसाले नियन्त्रित गरिरहेको हुन्छ या त तपाईँले चाहिँ पैसालाई नियन्त्रित गरिराख्नु भएको छ। तपाईँसँग भएका जुन चिजहरू हुन्छन् यदि ती चिजहरूलाई चाहिँ तपाईँ सम्हाल्न सक्नु हुँदैन भने चाहिँ तपाईँले ब्रह्माण्डबाट धेरै पाउन सक्नुहुँदैन क्या। त्यसैले तपाईँले चाहिँ आफूसँग भएका चिजहरूको चाहिँ राम्रोसँग सम्हाल्नुहोस् होइन, त्यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्नुहोस् र त्यति गरिसकेपछि तपाईँले ब्रह्माण्डबाट चाहिँ होइन एउटा प्रवर्धनको लागि चाहिँ तपाईँले धेरै पैसा चाहिँ आकर्षण गर्नुहुन्छ र यो चाहिँ रुल नम्बर 14 चाहिँ भन्छ। ओके, नम्बर 15 मा रहेको छ, धनीहरू चाहिँ पैसालाई चाहिँ आफ्नो लागि कडा मेहनत गराउँछन्, तर चाहिँ गरिबहरू भनेको पैसाको लागि चाहिँ कडा मेहनत गर्छन् होइन। धनी बन्नको लागि चाहिँ हामीले कडा मेहनत गर्नुपर्छ भन्ने विचार गलत हो, तर चाहिँ हामीले चाहिँ पैसाको लागि तपाईँले पहिला कडा मेहनत गर्नुहोस्, पछि चाहिँ तपाईँले त्यही पैसालाई चाहिँ आफ्नो लागि चाहिँ कडा मेहनत गराउनुपर्छ। यसै गर्नुभयो भने चाहिँ तपाईँ धनी बन्न सक्नुहुन्छ र धनीहरूले यही नै गर्छन्। र अर्को 17 नम्बरमा के रहेको छ भने धनीहरू डर हुँदाहुँदै पनि काम गर्छन्, गरिबहरू भनेको डरका कारणले काम छोड्छन् होइन। यदि तपाईँ सम्पत्ति वा अरू कुनै पनि चिजमा तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ योद्धा चाहिँ बन्नुपर्ने हुन्छ होइन। यदि तपाईँ सजिलो काम मात्र गर्नुहुन्छ भने चाहिँ तपाईँको जीवन कठिन हुन्छ। यदि तपाईँले चाहिँ कठिन काम गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँको जीवन सजिलो हुन्छ है त। ओके, लास्ट एन्ड फाइनलमा रहेको छ, धनीहरू निरन्तर सिक्छन् होइन। धनीहरू चाहिँ निरन्तर रूपमा आफूलाई विकास गर्ने कुराहरू चाहिँ सिकिरहेको हुन्छन्, पढिरहेको हुन्छन्, तर गरिबहरूलाई चाहिँ मलाई सबै थाहा छ भन्ने चाहिँ मान्यता राख्छन् होइन। अब तपाईँले चाहिँ कस्तो मान्यताको हुनुहुन्छ त होइन। यदि तपाईँ चाहिँ आफूले चाहे जति सफल हुनुहुँदैन, मैले चाहिँ जे सोचेको थिएँ त्यो कुराहरू भइरहेको छैन, म त्यतिको सफल भइरहेको छैन भनेपछि के यस्तो कुरा छ होइन जसले चाहिँ तपाईँलाई सफल बनाउन सक्छ र त्यो कुरा चाहिँ तपाईँलाई थाहा छैन क्या। अनि त्यसको बारेमा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यदि कुनै बिरुवा चाहिँ अघि बढिरहेको छैन होइन, बढिरहेको छैन भनेपछि त्यो चाहिँ मरिरहेको हुन्छ क्या। यदि तपाईँ अघि बढिराख्नु भएको छैन भने चाहिँ मरिराख्नु भएको छ। यदि तपाईँले चाहिँ होइन लगातार रूपमा सिकिराख्नु भएको छैन भने चाहिँ तपाईँ पछि पर्नुहुन्छ, किनभने ज्ञान नै शक्ति हो र शक्तिले नै कार्य गर्ने हो होइन, शक्ति नै कार्य गर्ने एउटा योग्यता हो। र हरेक महारथीहरू चाहिँ होइन एक दिन असफल थिए, उनीहरू सिकेर नै अघि बढे, सफल भइरहेको छन् भनेपछि तपाईँ पनि सिकेर अघि बढ्न सक्नुहुन्छ। तपाईँ जति धेरै सिक्नुहुन्छ तपाईँ त्यति धेरै कमाउन सक्नुहुन्छ। र हरेक धनी मान्छेले चाहिँ होइन, हरेक धनी व्यक्तिले चाहिँ पैसाको खेलमा चाहिँ सफल कसरी हुने होइन, सफल हुने तरिकाहरू चाहिँ सिकेको हुन्छ भनेपछि तपाईँले पनि त्यो कुराहरू सिकेर चाहिँ धनी बन्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। हरेक दिन आफूले आफूलाई चाहिँ होइन नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस्, अघि बढ्दै जानुहोस्। Thank you very much.